अनि रेखा राईले सेक्स गर्नु भएको छ भएको छैन, कतिजना सेक्स गर्नुभयो, कतिजनासँग के कतिजनासँग ल सेक्स अनुभव छ छैन त्यो त नर्मली एउटा गेम खेला जस्तो हुन्छ होइन।
अँ। हजुर। अँ।
कतिजना सेक्स गर्नुभयो, कसरी गर्नुभयो, यो क्वेसन भयो त यति पारो त त्यो है। अनि मैले त एकदम एकदम थर्काएँ, एकदमै कराएँ, तपाईँले किन यस्तो गर्नुभएको होइन। मलाई कराएपछि होइन होइन माफी माग, यसरी नै माफी माग्नुभयो क्या उहाँले, सबैले हेर्नुभएको छ होला सायद।
उहुँ, उहुँ, उम्।
त्यसरी जुन अहिले मैले न्युज सुनिरहेको छु उहाँ चाहिँ एउटा पक्राउमा पर्नु भएको छ भनेर एकदमै खुसी लाग्छ मलाई, खुसी लाग्यो। र यो त्यो पहिलो लेडिज होला कि उहाँको इन्टरभ्यू मैले उहाँलाई कराएको पहिलो लेडिज रहेछु।
हो। त्यस
ओइ पित्ती बोल्न पऱ्यो प्याच नबोल्न, भोलि मेरो घरको वरिपरि घुम्नु पर्ला, त्यही नै हो। अनि अर्को चाहिँ यो छ कि के अरे, ओइ अरिमा हेर त त्यो गोरो अनुहारमा कालो गाजल कस्तो सुहाएको, ल यो पैसाले राम्रो फेस वास गरेर फेस धुने। केटालाई सेक्सको फिलिङ आउँछ अनि तिमीहरूलाई त्यसरी रेप गरिदिन्छ भन्छ कि त्यो एकदमै गलत हो।
त्यो सुन्नु भएको छ होला नि तपाईँले पनि भनेको, भोग्नु भएको छ होला भनेको कुराहरू।
त्यो मैले सुनेको छु कि मैले भोगेको छु, सुनेको भन्छ। ल अब यसो छोटो लुगा लगायो भनेपछि जहिले पनि जिस्काइहाल्छ नि केटाले, जिस्काइहाल्छ नि, त्यसरी रेप हुन्छ हुन्छ नि।
त्यो जिस्काउनेलाई चाहिँ आजसम्म रेखा राईको तर्फबाट गाली छ कि छैन?
म त एक नम्बरको छुच्ची पनि हो होइन, यो मैले भन्छु। मैले त आजसम्म नि, अहिले त मैले यो मिडिया लाइन लागेपछि अलिकति ए छुच्ची हुनुहुँदो रहेछ है, अलिक कन्ट्रोल गर्नुपर्ने रहेछ कि जोसँग मुख लाग्यो बेइज्जत हुने रहेछ भनेर सोचेँ कि। मैले त केटा बाटोमा हिँड्दा पनि जिस्काउनु बित्तिकै म फनक्क फर्केर जवाफ दिन्थेँ कि ठाउँको ठाउँमा।
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईँहरू समक्ष आज मैले एकजना यस्तो पाहुनालाई विश्रान्ति पार्टी प्यालेसमा बसेर कुराकानी गर्दैछु। हुनुहुन्छ बेली डान्सर, अहिले देश विदेशमा व्यस्त पनि हुनुहुन्छ अनि त्यस्तै गरी उहाँ हुनुहुन्छ मोडल पनि हुनुहुन्छ रेखा राई, ब्युटिफुल रेखा राई। एकदमै सबैसँग एकदम चाँडै घुलमिल पनि हुनुहुन्छ, सबैसँग मिल्ने स्वभाव पनि उहाँको एक्स्ट्रा हो मलाई चाहिँ लाग्छ। स्वागत छ रेखाजी यहाँलाई।
Thank you so much योजनाजी र लेटेस्ट नेपाल हेरेर सम्पूर्ण मेरो दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु।
के छ नयाँ, के गरिरहेछ रेखा राईले भन्ने दर्शकहरूलाई जिज्ञासा पनि लाग्ला, के गर्दै हुनुहुन्छ बताइदिनु न।
त्यही हो नयाँ भनेको अहिले त्यो मोडलिङ, बेली डान्सर बाहेक अहिले पनि नयाँ केही एक्स्ट्रा केही गरौँ भनेर चाहिँ अहिले मेरो दार्जिलिङ अहिले इन्डिया साइड पर्छ, नेपाल त पर्दैन पक्कै पनि। इन्डियामा एउटा हाम्रो चाहिँ एउटा इम्पोरियम कम्पनी छ, त्यही कम्पनीबाट बिजनेस स्टार्ट गरौँ भनेर चाहिँ म हिजो भर्खरै काठमाडौँ आइरहेको छु, त्यही नै हो बिजनेस गर्दैछु।
भनेपछि आफ्नो डान्स गर्ने कुरा पनि चलिरहेको छ, त्यसमा पनि अब तपाईँको जीवनमा नयाँ बिजनेस चाहिँ एड भएको छ होइन?
हजुर त्यही त अब एउटा बिजनेस वुमेन पनि भनेर चिनाउन चाहन्छु, त्यही हो। अहिले एउटा अब बिजनेस पनि गरौँ भनिरहेछ। अनि त्यो
त्यो प्रडक्ट, यो कस्तो प्रडक्ट हो?
अघि सोध्नु हेर त, यो हाम्रो चाहिँ यो चाहिँ म तपाईँलाई अब यहाँनिर अब इन्टरभ्यू दिएको बेला यो भनिहालौँ। यो चाहिँ रिचोरिस भन्ने एउटा जुस जस्तै हो होइन, अहिले त चाख्न मिल्दैन होइन।
यो चाख्न मिल्दैन अहिले। हजुर
यो चाहिँ हाम्रो प्रोडक्ट हाम्रो कम्पनीको हिजो अस्ति मात्रै लन्च भएको र हाम्रो कम्पनीको एम्बेसडर चाहिँ हाम्रो 2017 मिस नेपाल निकिता चण्डक हुनुहुन्छ र उहाँ हामी बसेर हामीले यो लन्च गरेको थियौँ।
हजुर हजुर।
र यो चाहिँ एउटा जुस जस्तै हो, जस्तै हामी खुसी हुँदा पनि दुःख हुँदा पनि अहिले पार्टी होइन, पार्टी भन्यो क्लब भन्यो, हामी जसले पनि ड्रिङ्क त चुस्स चुस्स खानै हुन्छ होइन।
यस।
सो धुवाँ उडाउनु सबैलाई मनपर्छ, चुरोट तान्ने हुन्छ सबैले होइन। उहाँहरूलाई खानालाई चाहिँ अब क्यान्सरबाट बच्यौँ भनेर चाहिँ यसले एकदमै राम्रो गर्छ। तपाईँहरूले ड्रिङ्क स्मोक गरिसकेपछि यो एक बिर्को खानुभयो भने तपाईँहरूको सबै साफ गर्छ। सो तपाईँलाई असर गर्न दिँदैन, आफ्नो हेल्थको लागि एकदमै राम्रो हुन्छ। र यो चाहिँ हाम्रो भर्खरै नयाँ प्रोडक्ट लन्च भएको र हाम्रो अरू पनि प्रोडक्ट छ, हाम्रो क्लिकिटहरू भन्ने छ, हाम्रो फेस मास्कहरू भन्ने छ, एकदमै राम्रो एकदम फेसनहरू छ। त्यही नै हो, यो मैले यति प्रमोसन जस्तो गरिहालेँ। र यो बाहेक अहिले इन्डियामा मैले इन्डियन बच्चाहरूलाई डान्स पनि सिकाउँछु, एउटा डान्स क्लास छ उतै इन्डियामै हो।
नेपालमै कि उतै गएर? इन्डियामै गएर
र एउटा डान्स क्लास पनि छ, त्यहाँ मलाई चाहिँ एउटा डान्सर टिचरको रूपमा लिइदिनु भएको छ र म डान्स पनि सिकाउँदैछु। त्यही नै हो नयाँ काम भनेको, अहिले नयाँ अलिकति दिमागमा अपडेट भइरहेको भनेको त्यही नै हो। यो मोडलिङ त छँदै नै छ।
छँदैछ होइन, मोडलिङ छँदैछ।
हजुर
अनि त्यसपछि बेली डान्स बेला बेला, अस्ति भर्खर तपाईँ कोरिया पुगेर आउनुभयो, कतार पुगेर आउनुभयो होइन, नेपालमा पनि घुमिरहनु भएको छ, देखिरहेछौँ।
यस यस यस
र केही समय अघि मात्रै चाहिँ भाइरल भएको विषयवस्तु, तपाईँको इन्टरभ्युज पनि भाइरल भएको थियो। रेखा राईलाई चाहिँ त्यो इन्टरभ्यूबाट पनि धेरैले चिन्नुभयो। हामी यसरी लिन सक्छौँ कि नराम्रो कुराबाट पनि जीवनमा कहिलेकाहीँ हामीले धेरै राम्रो कुराहरू चाहिँ लिन सक्छौँ होइन।
यस यस
जस्तै रेखा राईलाई त्यो इन्टरभ्यूबाट चाहिँ एउटा हिम्मतवाली रेखा, जस्तै रेखा थापा हुनुहुन्छ त्यत्तिकै हिम्मतवाली रेखा थापा भनेर चिनियो होइन। अहिले चाहिँ उहाँहरू जसले तपाईँलाई इन्टरभ्यू लिनुभएको थियो राजकुमार अनि परी तामाङ, उहाँहरू पक्राउ पर्नु भएको छ। यो ठुल्ठुलो समाचार न्युज पोर्टलमा आएको कुरा हो।
हजुर।
के भन्नुहुन्छ त्यो दिन सम्झिनु न तपाईँ एकचोटि, कस्तो फिल भएको थियो तपाईँलाई? त्यो क्वेसन फेस गर्नुभएको थियो, राम्रो यहाँले जवाब पनि राम्रो दिनुभएको थियो, कसरी त्यो क्वेसन तपाईँलाई सोधियो?
त्यही हो, त्यो दिन सम्झिनु पर्दा, त्यो एउटा मोमेन्ट सम्झिनु पर्दा एकदम नराम्रो पनि लागेको थियो, किनभने एउटा छोरी मान्छेलाई त्यसरी डाइरेक्टली क्वेसन गर्दा जसलाई पनि चित्त दुख्छ, जहाँसम्म मलाई लाग्छ। मेरो त एउटा फ्यामिली छ, एउटा नर्मल फ्यामिलीबाट बिलङ गर्छु र पनि एउटा मैले केही गर्छु भनेर यो क्षेत्रमा आइरहेको छु भने त मलाई सपोर्ट गर्नुपर्ने ठाउँमा होइन, उल्टै त्यस्तो नराम्रो क्वेसन गरेर एकदमै हुन्छ नि, त्यही माथि मान्छेले नराम्रो दृष्टिकोणले हेरिदिइरहेको बेला त्यही माथि त्यस्तो क्वेसन गर्दाखेरि अभियसली पनि एउटा छोरी मान्छेले चित्त दुख्दो रहेछ कि, चित्त पनि दुख्यो। म घरमा गएर रुएँ पनि कि यो कुराले कस्तो किन त्यस्तो गर्यो, हामी बिचरा हामी नयाँ कलाकार चाहिँ केही नै ठाउँै नै रहेछ कि, यो मिडिया लाइन भनेको चाहिँ चलेको हिट हिट कलाकारको मात्रै रहेछ कि, हामी नयाँ कलाकारको लागि त केही नै रहेन रहेछ भनेर सोचेर मलाई कस्तो रुन पनि मन लाग्यो, मलाई चित्त दुख्यो है। अनि त्यतिखेर मैले उहाँलाई कराएँ कि तपाईँले किन यस्तो क्वेसन गर्नु भएन, ए यस्तो अरे कि क्वेसन नगर्ने भन्दा चाहिँ अनि ए यस्तो यस्तो गरेर हुन्छ नि मेरो फिगरमा हेरेर, अनि रेखा राईले सेक्स गर्नु भएको छ भएको छैन, कतिजना सेक्स गर्नुभयो, कतिजनासँग के कतिजनासँग ल सेक्स अनुभव छ छैन त्यो त नर्मली एउटा गेम खेला जस्तो हुन्छ होइन, कतिजना सेक्स गर्नुभयो, कसरी गर्नुभयो, यो क्वेसन भयो त यति पारो त त्यो है।
क्वेसन चाहिँ ठ्याक्कै के सोध्नु भएको थियो? हेरिरहनु भयो। हजुर।
अनि मैले त एकदम एकदम थर्काएँ, एकदमै कराएँ, तपाईँले किन यस्तो गर्नुभएको होइन। मैले कराएपछि होइन होइन माफी माग, यसरी नै माफी माग्नुभयो क्या उहाँले, सबैले हेर्नुभएको होला सायद। त्यसरी गरेपछि मलाई झनक्क रिस उठ्यो कि चित्त पनि दुख्यो नि, हामी पनि एउटा केही गर्छौँ भनेर यो क्षेत्रमा आएको छौँ भने म पनि खुबी छ भनेर पनि मैले केही ट्यालेन्ट छ होला भनेर म आएको छु नि त। म त्यो हामीलाई त्यो सेक्स मैले यतिजनासँग सेक्स गरेँ, यो तरिकाले गरेँ, यो पोजिसनमा गरेँ भनेर भन्न आएको थिइनँ नि त होइन। कस्तो रिस उठेको थियो कि अहिले फेरि म इन्डियामै हुँदा सुनेँ कि प्रक्रमा पऱ्यो अरे, ओ my God,
ठिक के लाग्यो तपाईँलाई पक्राउ भयो भनेको सुन्दाखेरि चाहिँ? त्यो उहाँलाई पक्रिनु पर्थ्यो?
एकदमै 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 राइट, एकदमै राम्रो गर्नुभयो, अगाडि नै पक्रिनु पर्थ्यो कि, जब कि मभन्दा अगाडि धेरै छोरी मान्छेहरूलाई त्यसरी त्यो त एउटा लेडिज ह्यारेसमेन्ट गरे जस्तो भयो नि त होइन। उहाँले त्यो अहिले जुन अहिले मैले न्युज सुनिरहेको छु, उहाँ चाहिँ एउटा पक्राउमा पर्नु भएको छ भनेर एकदमै खुसी लाग्छ मलाई, खुसी लाग्यो। र यो त्यो पहिलो लेडिज होला कि उहाँको इन्टरभ्यू मैले उहाँलाई कराएको पहिलो लेडिज रहेछु कि।
हो। त्यसपछि पनि अरू लेडिजहरू पनि आयो, जस्तै परी तामाङ पनि आउनुभयो, उहाँले पनि विभिन्न चाहिँ उहरू गरेर देखाउनु भयो, त्यो पुलिसले उहाँलाई पनि पक्रियो। त्यसरी अन्तर्वार्ता दिनेलाई पनि पक्रिनु पर्छ, के भन्नुहुन्छ तपाईँ?
यस्तो मैले के भन्छु भने नि, अब एउटा अब मिडियाकर्मीले एउटा कलाकारलाई एउटा क्वेसन सोध्छ, त्यो हामी रमाइलोको लागि इन्टरभ्यू हुन्छ, एउटा कुनै टपिक विषय लिएर पनि हुन्छ भनेपछि एउटा इन्टरभ्यू एउटा ल सानो गेम खेलौँ होइन, त्यो गेम खेलाउँदाखेरि त मनोरञ्जन हो, खेल्न पाइन्छ, तर त्यो आफ्नै त्यो छाडापन त्यो एकदमै त्यो त एकदमै नराम्रो हो कि, र सोध्ने पनि गलत, एन्सर दिने पनि गलत, त्यो चाहिँ त्यो भन्छु।
त्यो त सेक्सुअल ह्यारेसमेन्ट हो, त्यो भएर पक्रिनु पर्छ दुईजनालाई।
त्यो पक्रिनुपर्छ र दुईजना उहाँ चाहिँ एकदमै पर्फेक्ट कपाल होला सायद होइन।
त्यो पक्रिनुपर्छ। अब पक्रिएपछि ऊ जुन तपाईँलाई क्वेसन सोधेको थियो उहाँलाई चाहिँ कस्तो खालको कारबाही भइदिए चाहिँ यो हाम्रो समाजमा त्यस्तो खालको क्वेसन सोध्ने मान्छेहरू, त्यस्तो रिप्लाई दिने मान्छेहरू कम हुन्थ्यो होला?
यस्तो उहाँलाई अब कस्तो कस्तो खालको सजाय दिनु भन्दा पनि अब हुन्छ नि त, रेप केसहरू कति हुन्छ, मान्छेलाई अब मृत्युदण्ड दिन्छ होइन, उनीहरूलाई भन्दा नि उनीहरूलाई चाहिँ अलिकति हुन्छ नि एकदमै त्यो मृत्यु त एकताल दिन्छ, जान्छ सक्यो ज्यान गयो होइन, त्योभन्दा नि उनीहरूलाई त एकदमै हुन्छ नि जिन्दगीभरको सजाय दिन्छ नि, एकदम हृदयघात एकदमै छ्या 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 पाएर हुन्छ नि उनीहरूलाई चाहिँ त्यो तडप के जुन उहाँहरूले एउटा क्वेसन गर्दा जति हुन्छ नि उहाँलाई चाहिँ न उनीहरूलाई फिल होस् कि अबदेखि यस्तो क्वेसनै गर्दिनँ कि, इज्जत भनेको यति ठुलो कुरा रहेछ होइन, मान्छेको जीवनमा इज्जत यति ठुलो महत्त्व राख्दो रहेछ कि भन्ने उहाँले इज्जतको महत्त्व बुझाइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
इज्जतको महत्त्व बुझाइदिएर अब सबक सिकाएर आगामी दिनमा चाहिँ राम्रो खाले गतिविधि अगाडि बढाइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अँ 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 त्यस्तो उहाँहरूले चाहिँ त्यो त्यति त्यहाँ हाम्रो अहिले पुलिस थानामा उहाँलाई थुनिरहनु भएको छ भने उहाँले चाहिँ ती सबक सिकाएर होइन, इज्जत के रहेछ त, इज्जतले कतिसम्म काम गर्दो रहेछ त होइन, पैसाभन्दा ठुलो पनि इज्जतै हो नि त, इज्जत छैन भने पैसा हामीले कसरी कमाउने होइन। सो उहाँहरूले त्यो बुझेर चाहिँ फर्केर फेरि उहाँहरूकै पेसामा लाग्नुहुन्छ भने पनि लाग्नुहोस् राम्रो तरिकाले के, उहाँहरूमा केही चेन्जेस आओस् कि हामी आज दर्शक भएर हेर्दा पनि ओहो अहिले चाहिँ चेन्ज भएछ है भन्ने होस् कि, फेरि पनि आएर फेरि त्यही काम गऱ्यो भने त राम्रो भएन नि त, त्यही नै लाग्छ मलाई चाहिँ।
यही नै भन्न चाहनुहुन्छ होइन, यो चाहिँ हुनैपर्छ भन्न चाहनुहुन्छ।
हजुर, म चाहिँ त्यही चाहन्छु।
र अब पछिल्लो समय दुईटा तर्क छ, एउटा समूह छ छोटो लुगा लाएकै कारणले गर्दाखेरि रेप केसहरू बढ्यो भन्छ। अर्को समूह छ यदि त्यस्तो हो भने 5 महिनाकी बालिका, 9 महिनाकी बालिका किन चाहिँ बलात्कृत हुन्छन्, 60 वर्षीय आमा किन बलात्कृत हुन्छन् भन्ने कुरा पनि छ।
हजुर,
के भन्नुहुन्छ रेखा राई, छोटो लुगाले प्रभाव पार्छ बलात्कार गर्ने बलात्कारीहरूलाई?
त्यो ड्रेसअपमा ड्रेसले त केही उनी गर्दैन, मलाई ड्रेसमा त प्रब्लमै हुँदैन जस्तो लाग्छ क्या, जहाँसम्म लाग्छ मैले पनि छोटो लुगा लगाएर हिँडिरहेको हुन्छु होइन, तर कसरी हिँड्ने जोगेर हिँड्नुपर्छ, हामी ठाउँ ठाउँ अनुसारको भेष गर्नुपर्छ होइन। अब कुन ठाउँमा चाहिँ हामीले कुन ड्रेस लाउँदा चाहिँ सहज होला त होइन, त्यो सम्झेर ड्रेसअप गर्नुपर्छ। तर त्यस्तै हो भने त तपाईँले भन्नुभयो 60 वर्षको आमा, उहाँले त पक्कै पनि छोटो लुगा लाउँदा एउटा गुणै चलाउँछ नर्मल। अब बालिकाहरूले त कहिले पनि छोटो लुगा लाउँदैन होइन, स्कुल ड्रेसहरू पनि रेप केस भइरहन्छ। त्यो चाहिँ ड्रेसले भन्दा पनि मान्छेको दिमागले फरक पर्ने कुरा हो कि केटाहरूको सोचाइले, समाजको सोचाइले। त्यो हाम्रो छोटो लुगा लगाएर रेप हुने भए त कैयौँ नेपाली दर्शक, नेपाली महिलाहरू रेपमा पर्नुहुन्थ्यो होला कि। कतिले त प्रायः अहिले छोटै जमाना छ, सबैले छोटो लाउनुहुन्छ, तर पनि मान्छेको अलिकति सोचाइले फरक पर्छ कि, सोचाइमा हो कि। र भन्छ नि केटा मान्छे हामी छोटो लुगा लगाएर हिँड्यो भने लु केटाले हेऱ्यो रे, अब केटालाई सेक्सको फिलिङ आउँछ अनि तिमीहरूलाई त्यसरी रेप गरिदिन्छ भन्छ कि, त्यो एकदमै गलत हो।
त्यो सुन्नु भएको छ होला नि, तपाईँले पनि भनेको भोग्नु भएको छ होला भनेको कुराहरू।
त्यो मैले सुनेको छु कि, मैले भोगेको छु, सुनेको भन्छ। ल अब यसो छोटो लुगा लगायो भनेपछि जसले पनि जिस्काइहाल्छ नि, केटाले जिस्काइहाल्छ नि, त्यसरी रेप हुन्छ हुन्छ।
त्यो जिस्काउनेलाई चाहिँ आजसम्म रेखा राईको तर्फबाट गाली छ कि छैन?
म त एक नम्बरको छुच्ची पनि हो होइन, यो मैले भन्छु। मैले त आजसम्म नि, अहिले त मैले यो मिडिया लाइन लागेपछि अलिकति ए छुच्ची हुनुहुँदो रहेछ है, अलिक कन्ट्रोल गर्नु पर्ने रहेछ कि, जोसँग मुख लाग्यो बेइज्जत हुने रहेछ भनेर सोचेँ कि। मैले त केटा बाटोमा हिँड्दा पनि जिस्काउने बित्तिकै म फनक्क फर्केर जवाफ दिन्थेँ कि ठाउँको ठाउँ। मैले के भन्थेँ, मैले हानेको पनि छु, जवाब पनि हानेको छु होइन।
झापड पनि हान्नु भएको छ कि जवाब?
मैले के भन्थेँ, यदि तपाईँहरू एउटा छोरी मान्छेको इज्जत गर्न जान्नुहुन्न भने बेइज्जत पनि नगरिदिनुहोस्। तपाईँहरू आफ्नो ठाउँमा सही हुनुहुन्छ, आफ्नो ठाउँमा बस्नुहोस्। एउटा नारीको इज्जत गर्न चाहँदैन भने नारीको बेइज्जत नगर्नुहोस्, यति भन्थेँ। र मैले एकदमै मेरो मुखै काफी हुन्थ्यो कि, म एक मुखले एक वचन बोलेपछि उहाँ केटा टल्ल पर्ने कि, अनि मलाई जिस्काउनै छोड्थेँ कि मैले। अनि कति त्यही भएर पनि मेरो अहिलेसम्म लभ पर्दैन कि म
त्यही भएर लभ नपऱ्या हो त रेखा, छुच्ची भएर हो?
हो केटाहरूसँग मेरो गर्नै मिल्दैन अभियसली म भन्छु होइन। 2-3 दिन बोल्यो नराम्रो लाग्न थाल्छ, यसले मलाई हेप्न खोजेको हो कि क्या हो होइन, यसले मलाई हेपी माग्न मन पर्दैन। एउटा कुरा मलाई हेपी माग्न मन लाग्दैन। सो मेरो झगडा पर्ने, अनि सबैले भन्छ कस्तो घमण्डी ठुलो कुरा गर्छ भन्छ होइन। त्यो किन भन्छु त, किनभने म आफूमा एउटा स्ट्रङ हुन चाहन्छु, मलाई कसैले नहेपोस्। र मैले यस्तो धेरै नै स्कुल पढ्दा होस्, बाटोमा बजारबाट आइरहँदा होस्, केटा चाहिँ बाजिहाल्ने एकदमै झगडा थिएँ कि, झगडालु थिएँ कि, म छुच्ची थिएँ। अहिले चाहिँ अलिक कम भएको, अहिले त अब सबले भन्छ भनेर सहन्छु।
अलिक कम हुनुभएको छ होइन? अर्को कुरा के भने अब जस्तै हामी यो फिल्डमा छौँ होइन, जस्तै सिङ्गिङ, मोडलिङ, डान्सिङ, अनि त्यसपछि अब यो मिडियाको फिल्डमा चाहिँ केटी मान्छेहरूलाई अलिक बढी नोटिस गरिरहेको हुन्छ, तपाईँलाई पनि गर्छ होइन?
हजुर।
त्यही क्रममा कार्यक्रमकै लागि भनेर कुरा गर्ने, बढी कुरा गर्न खोज्ने, अनि त्यसपछि अनैतिक सम्बन्धको लागि चाहिँ इन्डाइरेक्टली कुरा गर्ने, त्यस्तो मान्छेहरू भेट्नु भएको छ कि छैन? टकिङ अबाउट मी आजभन्दा 3-4 वर्ष अगाडि त्यस्तो मेसेजहरू मलाई पनि आउँथ्यो क्या। अनि तपाईँ त अझै ओपन हुनुहुन्छ होइन, अब सबैसँग हिँडिरहनु भएको हुन्छ, मोडलिङ गर्नुहुन्छ, यो फिल्डमा त अझ बढी हुन्छ होला जस्तो फिल हुन्छ क्या मलाई।
एकदमै अभियसली पनि हुन्छ, किनभने अहिले त म अब दुईवटा देश गएँ, कतार गएँ, कोरिया गएँ। त्यो जुन ठाउँमा म गएँ, जुन मेरो आयोजक टिमहरू हुनुहुन्थ्यो, उहाँहरूबाट मलाई त्यस्तो केही भएन, त्यस्तो क्वेसन पनि थिएन। मैले एउटा चान्स दिनुभयो उहाँले, एउटा राम्रो कलाकारलाई चाहिँ राम्रो ठाउँ दिनुपर्छ है भन्ने सोचाइले गर्दा कोरिया पुगेँ, कतार पुगेँ। एकदमै राम्रो वातावरण उहाँले क्रिएट गरिदिनु भयो, एकदमै मलाई घुमाउनु भयो, डुलाउनु भयो होइन। एउटा कलाकार रेखा राई नेपालदेखि आएको छ भनेर सम्मान यति चिज गर्छ त्यहाँ होइन। नेपालमा त त्यति कलाकारको भ्यालु हुँदैन जस्तो लाग्छ कि जब हामी बाहिर पुग्छौँ नि, जब हामी बाहिरको देश घुमेर आउँछौँ अनि यहाँ लाग्छ कि हामी त केही नै होइन, जब उहाँ जान्छौँ नि हामी त ओ my God कति नै ठुलो रहेछौँ त्यो हुन्छ कि, त्यस्तो फिल गराइदिनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ बाहिर बसेर पनि होइन।
Oh my God. हजुर।
खुसी लाग्छ मलाई। र हुन्छ त्यो कुरा गर्ने, जो चाहिँ कामै गर्दैन त्यसले बढी पत्र पत्र कुरा गर्छ कि, दुबईको लागि भन्छ, प्रोग्रामको भन्छ, ए मेसेज गरिरहेछ गरिरहेछ।
त्यस्तो मान्छेहरूलाई चाहिँ हप्काउनु भएको छ कि छैन यहाँले?
मैले एकदम एकदम मैले ब्लक पनि गरिदिएको छु कि, ओभर इरिटेट गर्ने कि हुन्छ नि त दाइ, ल ठिकै छ नि त, तपाईँको प्रोग्राम हुँदैछ भने कहिले हो डेट फिक्स गर्नुहोस्, मलाई भन्नुहोस्, म त्यसलाई टाइम मिलाउँछु, टाइम त्यही अनुसारले मैले ड्रेसअपहरू मिलाउनु पर्छ डान्सको लागि भन्दा पनि कुरा गरे गरे रेखाजी यताउति भन्दै अब प्रोग्राम नचाहिने कुरा इरिटेट हुने कि। अनि मैले 2-3 जना ब्लक पनि गरिदिएको छु कि, दुबईको प्रोग्राम भनेर भन्दा ब्लक पनि गरिदिएको छु मैले होइन। यसो त अनि जापानतिर कता कता भनेर कतिले प्रोग्राम कुरा गर्नुहुन्छ कि, तर त्यस्तो उहाँ कुराबाटै थाहा हुन्छ कि उहाँहरूको हुँदैन हावा हो भनेर थाहा पाइहाल्छ कि, जो मान्छेले ठाउँ दिन्छ त्यो मान्छेको बोलीबाटै थाहा हुन्छ कि, त्यही नै हो।
हुन्छ।
र मलाई त धेरै नै कुरा हुन्छ यस्तो, कोही भन्छ भिडियो गर्ने होइन, कोही भन्छ के गर्ने, धेरै नै कुरा यस्तो हुन्छ नि, कस्तो ब्ल्याकमेल गर्ने त्यस्तो हुन्छ।
भेट्न खोज्ने बिना कारण होइन, त्यस्तो हुन्छ नि त।
र मैले अहिलेसम्म त्यो फेसबुकको भरमा कसैलाई पनि भेटेको पनि छैन। जबसम्म मैले चिन्दैन, उहाँको प्रोफाइल हेर्छु, उहाँको के रहेछ ब्याकग्राउन्ड बुझ्छु अनि मात्रै हेर्छु कि मलाई चाहिँ ल मोडलिङ गर्नु छ भनेर एउटा केटाले भन्यो भने त फुत्त हाम फालिहाल्दिनँ कि, म सबै कुरा बुझ्छु। यदि त्यस्तै हुन्थ्यो भने यतिखेर रेखा राई अहिले यहाँ हुन्थेन होला कि होइन, धेरै नै हुन्थ्यो होला त्यो लाग्छ कि। र मलाई चाहिँ के लाग्छ, आफ्नै एउटा पावरले, एउटा आफ्नै उसले, त्यही भएर
आफ्नो क्यापेसिटीले होइन। तपाईँ रेखा थापाको फ्यान, एउटा रेखा थापाको डाइलग जाओस् न त आज, जुन नै बोल्दै पनि हुन्छ,
होइन। स्वर पनि सुर हो, म आइडल मान्छु रेखा दिदीलाई होइन। अहिले त धेरै नै हुनुहुन्छ नेपालमा कलाकारहरू, धेरै नै आउनु भएको छ राम्रा राम्रा राम्री राम्रीहरू। तर पनि मलाई किन लाग्छ सानोदेखिको एउटा रेखा थापाको फ्यान भएर होला, अहिले पनि स्टिल मलाई रेखा थापै राम्रो लाग्छ, अरू पनि राम्रो हुनुहुन्छ, तर चाहिँ किनभने एउटा छाप बसिसकेपछि एकदमै मनपर्छ कि। कुन डायलग छोड्ने र खै, धेरै छ उहाँको त।
जुन छोडे पनि हुन्छ, तपाईँलाई एकदमै मनपर्ने।
ओइ पित्ती बोल्न पऱ्यो प्याच नबोल्न, भोलि मेरो घरको वरिपरि घुम्नु पर्ला, त्यही नै हो। अनि अर्को चाहिँ यो छ कि के अरे, ओइ अरिमा हेर त त्यो गोरो अनुहारमा कालो गाजल कस्तो सुहाएको, ल यो पैसाले राम्रो फेस वास गरेर फेस धुने, यो चाहिँ धड्कन फिल्मको त्यही नै हो।
यस,
अनि अर्को चाहिँ हो यो ऱ्याम्पारीको छ नि, अनि यसो हुन्छ नि एउटा के अरे, पुरुष भएर घमण्ड नगरेर नारीभित्रको आगोमा जलेर भस्म होलास् भन्छ नि एउटा, त्यो पनि राम्रो छ।
पनि।
त्यही नै हो, यस्तै यस्तै नि छ।
यस्तै यस्तै नै डायलगहरू बोल्नुहुन्छ नि। तपाईँको एउटा युट्युब उसमा चाहिँ मैले हेरेको थिएँ कि तपाईँ तृष्णा बुढाथोकीको पनि एकदम मन पराउनुहुन्छ, उहाँको चाहिँ एक्टिभिटी भन्ने कुरा आएको थियो, I'm right?
सबले मलाई त्यही भन्छ कि होइन त्यो टिकटकले
के हो खास त्यो? उहाँको पनि एउटा टिकटकवाला देखाइदिनु न त, बोलिदिनु न त, भर्सटाइल रहेछ रेखा हुनुहुन्छ रहेछ भनेर अझै दर्शकहरूलाई चाहिँ।
उहाँ त खतरा छ, उहाँको कसरी कपी गर्न सकिँदैन, उहाँको ठाउँमा एकदमै ट्यालेन्ट हुन्छ, सबैलाई मनोरञ्जन दिनुहुन्छ, खुसी मलाई मनपर्छ उहाँको त्यो कुराहरू बोल्ने तरिका।